फाइनली हामी हस्पिटल आइ पनि सक्यौँ है। सम्पूर्णमा नमस्कार। आज चाहिँ फेरि पनि श्रीमानलाई गाह्रो भएर, आज फेरि श्रीमानलाई गाह्रो भएर हस्पिटल भर्ना गर्न लिइरहेको छु होइन। हिजो राति नै धेरै नै गाह्रो भयो। त्यो भएर चाहिँ ट्याक्सी आइसकेको छ, सामान हाल्दैछु।
जाउँ दिदी।
केही छुटेको त छैन नि? रुमाल खै? अस्ति मैले धोएर उता छ क्या रुमाल खै? यहाँ झाडु लाग्छ अहिले। तपाईँ त बस्नु साथीमा ड्याममा लाग्ला नि फेरि भ्याएको म ब्याग ल्याउँछु। हामी चाहिँ हस्पिटल हिँडिसक्यौँ। अहिले खरीबोटबाट हिँड्यौँ। अघि बढ्नु सिधै भिडियो मार्फत देखाउनेछु। हामी चाहिँ हिँडिसक्यौँ खरीबोट चोकबाट। सामान निकाल्नलाई नै यति साह्रो। सास बढ्यो के जानु? म लिएर आउँछु, जानु। इमर्जेन्सीमा लानु। अब भर्ना गरिदिने हो क्या? अस्ति ल्याएर लिएर गएको नि राति। हो। फाइनली हामी हस्पिटल आइ पनि सक्यौँ है। अहिले त भरिसक्यो होला कि, धेरै महिना भयो नल्याएको, नछेड्या।
बिचरा मलाई कुर्दा कुर्दा सुतिहिन् बुढी चाहिँ।
आमा हुनुहुन्छ, आमा पनि बिमारी हुनुहुन्छ। आमालाई पनि म जस्तै बिमार छ।
म चाहिँ भर्खर खाना लिएर आइसकेँ। आएर बुढाले खाना खान लाउनु भएको। खाना चाहिँ आलु भुजिया भन्नुभएको थियो, आलु भुजिया रोटी। कस्तो छ बुढो? मिठो हो? एकदम सब्जी बेचेर आएर एकदम हतार हतारमा गरेको। अनि घरमा लाइन पनि गएको थियो, धेरै गाह्रो भएको थियो। हेर्न मेरो फेस सुन्नेर फेरि आज। यस्तै हो, के गर्नु। आज हस्पिटलको बसाइ सुरु भयो अब होइन। अब कस्तो कष्ट काट्न पर्ने हो हस्पिटलको बसाइ, कस्तो कष्ट हुन्छ सबैजना, हजुर सबैजनालाई थाहा छँदैछ होइन। बुढाले चाहिँ खाँदै हुनुहुन्छ। अझै डक्टरले 7 दिन राख्नुपर्छ भन्नुभएको छ र आज सुरु दिन पनि भयो होइन। अब कस्तो हुन्छ हस्पिटलको बसाइ थाहा छैन। म चाहिँ अब यता बेपार पनि गर्नु जानुपर्ने, बच्चाको पनि यता पनि गाह्रो भयो, टाउको एकदम धेरै दुखेछ। डक्टरले चाहिँ एक हप्ता राख्नुपर्छ भन्नुभएको मलाई। एकदमै हिजो राति चाहिँ एकदम 2 बजे रातिबाट लिएर बिहानसम्म एकदमै गाह्रो भयो रुममा पनि, सास फेर्न गाह्रो भएर अक्सिजनहरू कमी भएर होइन, धेरै नै गाह्रो भयो। अब थाहा छैन कति दिन हस्पिटलको बसाइ हुन्छ होइन। यता घर पनि टाइम दिनु पऱ्यो बच्चालाई र यता पनि गर्नु पऱ्यो। धेरै नै गाह्रो भयो, टाउको दुखेर मेरो पनि। बुढालाई चाहिँ अहिले सास फेर्न चाहिँ अलिक कम भयो, हस्पिटल भर्ना गरेदेखि चाहिँ अलिक सास फेर्न चाहिँ अलिक नर्मल भयो, नत्र एकदमै अक्सिजन लाउँदा लाउँदै पनि घरमा कन्ट्रोल नभएको अवस्था भएको थियो होइन। अहिले चाहिँ अलिकति ठिकै हुनुहुन्छ। 2 दिनबाट खाना पनि खानुभएको थिएन राम्ररी होइन, अहिले चाहिँ खाना पनि खानुभएको छ, राम्रै छ। हजुरहरू सबैजनाको आशीर्वादले गर्दा यस्तै छ। सबैजनाले माया साथ सपोर्ट दिनुभयो र अझै पनि दिनुहोला भन्ने आशा राखेको छु होइन। र जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद सबैजनालाई मिठो माया साथको लागि।